ॐ वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्।
सम्पूर्ण श्रद्धालु भक्त सज्जन वृन्द नमस्कार। पुरुषोत्तम मास माहात्म्य अन्तर्गत आजको छैटौं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आउनुहोस् आज पनि पुरुषोत्तम भगवानलाई हृदयमा विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। अथ षष्ठोऽध्यायः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नारदजीले भन्नुभयो, हे निष्पाप भगवान, गोलोकमा गएर उहाँले के गर्नुहुन्छ म श्रोतामाथि कृपा गरेर भनिबक्सियोस्। नारदजीले जुन यो प्रश्न नारायण मुनिसँग गर्नुभएको थियो त्यही प्रसङ्गलाई सुतजी महाराजले नैमिषारण्य नाम गरेको चक्रतीर्थमा सम्पूर्ण प्रकारका शौनकादि 88,000 ऋषि मुनीश्वरहरूलाई पनि सुनाइरहनु भएको छ। नारदजीले त्यसरी प्रश्न गरिसकेपछि श्री नारायण मुनिले भन्नुभयो, हे निष्पाप नारद, अधिक मासलाई साथमा लिएर भगवान विष्णु गोलोकमा जानुभएपछि जुन दिव्य घटना घट्यो त्यो म भन्दछु, सुन। त्यस गोलोकभित्र मणिमय स्तम्भहरूले सुशोभित सुन्दर पुरुषोत्तम भगवानको धामलाई भगवान श्री विष्णुले टाढैबाट देख्नुहुन्छ। त्यस धामको तेजले आँखा झिमझिम भएका श्री विष्णुले बिस्तारै आँखा खोल्नुभयो र अधिमासलाई आफ्नो पछाडि राखेर बिस्तारै बिस्तारै त्यो धामतर्फ अघि बढ्नुभयो। अधिमासका साथमा भगवानका मन्दिरको अत्यन्तै समीप पुगेर श्री विष्णु अत्यन्तै प्रसन्न हुनुभयो। उठेर उभिएका द्वारपालहरूलाई उहाँले पनि यथोचित सम्बोधन गर्नुभयो। ती द्वारपालहरूद्वारा अभिनन्दित हुनुभएका, सम्मानित हुनुभएका भगवान विष्णु पुरुषोत्तम भगवानको शोभाले आनन्दित हुँदै बिस्तारै बिस्तारै त्यो दिव्य मन्दिरभित्र प्रवेश गर्नुभयो र भित्र पुग्नासाथ शीघ्र नै पुरुषोत्तम कृष्णलाई नमस्कार गर्नुभयो। पुरुषोत्तम भगवानलाई प्रणाम गर्नुभयो। गोपिनीहरूको मण्डलको मध्यमा रत्नमय सिंहासनमा विराजमान रहनुभएका श्री कृष्णचन्द्र परमात्मालाई प्रणाम गरेर नजिकै उभिएर श्री विष्णुले भन्नुभयो। त्यो बेलामा श्री विष्णुले भन्नुभएको थियो, जो गुणहरूभन्दा अतीत गुणातीत हुनुहुन्छ, जो गोविन्द हुनुहुन्छ, जो अद्वितीय हुनुहुन्छ, जो अविनाशी कहिल्यै पनि नाश हुनुहुन्न, जो सूक्ष्मभन्दा पनि सूक्ष्म साह्रै सूक्ष्म हुनुहुन्छ अनि विकार रहित हुनुहुन्छ, सगुण विग्रह स्वरूप हुनुहुन्छ, कहिले गोठालाको भेष धारण गर्ने भगवान पनि उहाँ नै हुनुहुन्छ। त्यस्तै गरेर सुकुमार उमेरका पनि उहाँ हुनुहुन्छ, शान्त स्वरूप पनि उहाँ नै हुनुहुन्छ। गोपिनीहरूका स्वामी परम सुन्दर नवीन मेघ समान श्याम वर्णका करोडौं कामदेव समान मनमोहक वृन्दावनभित्र रासमण्डलमा विराजमान कुनै पहेँलो रङ्गको पीताम्बरले सुशोभित सौम्य भ्रुकुटी भौतन्काउँदा आँखामाथि निधारमा तीन रेखा पर्नाले सुन्दर आकृति देखिने रासलीलाका स्वामी रासलीलामा रमण गर्ने, त्यस्तै गरेर रासलीला गर्न सदैव उत्सुक दुई हात भएका मुरलीधर पीत वस्त्रधारी अच्युत भगवानलाई प्रणाम गर्दै उहाँलाई नमस्कार गर्दै त्यहाँनिर प्रार्थना गर्नुभयो। भगवानले मैले प्रार्थना गर्दछु, मेरो प्रार्थना स्वीकार गर्नुहोस् पुरुषोत्तम भगवान भनेर बिन्ती बिसाउनुभयो। यसरी स्तुति गरेर भगवान श्री कृष्णलाई नमस्कार गरी पार्षदहरूद्वारा सत्कार प्राप्त गर्नुभएका श्री विष्णु भगवान श्री कृष्णको आज्ञाले रत्नको सिंहासनमा विराजमान हुनुभयो। श्री नारायणले भन्नुभयो, विष्णुद्वारा गरिएको यो स्तोत्र अथवा विष्णुद्वारा गरिएको यो जो भगवानका नामहरूको प्रार्थना रहेको छ त्यसलाई जस जसले पनि आफूले पनि प्रार्थना गर्दछन् अथवा बिहानको समयमा जसले पनि पुरुषोत्तम भगवानलाई सम्झेर ध्यान स्तुति प्रार्थना गर्दछन् उनीहरूका समस्त पापहरू नष्ट भएर जान्छन्। अशुभ सपनाहरूले पनि शुभ फल दिन्छन् र पुत्र पौत्रादि बढाउने भक्ति पनि श्री गोविन्दमा पैदा हुन्छ। कतै पनि अपकीर्ति हुँदैन, सत्कृति र इज्जतको वृद्धि भएर जान्छ। भगवान श्री विष्णु बस्नुभयो र कृष्णको अगाडि काँपिरहेको त्यो अधिमासलाई पनि श्री कृष्णचन्द्रका चरण कमलमा प्रणाम गर्नका लागि अराउनुभयो। श्री कृष्णले श्री विष्णुसँग सोध्नुभयो, यो को हो, कहाँबाट यहाँ आएको हो अनि किन रोइरहेको छ? यस गोलोकमा त कोही पनि दुखी हुँदैन। यस गोलोकमा बस्नेहरू त सर्वदा आनन्दमा मग्न रहन्छन्। यी मानिसहरूले त सपनामा पनि नराम्रो कुरा वा दुःखद समाचार सुन्दा पनि सुन्दैनन्। त्यसैले हे विष्णु, यो किन काँपिरहेको छ र आँखाबाट आँसु बगाउँदै दुखी भएर हाम्रा सामुन्नेमा यो किन उभिएको हो? श्री नारायणले भन्नुभयो, नवीन मेघ समान श्याम सुन्दर गोलोकका नाथ श्री कृष्णका यस्ता मधुर वचन सुनेर सिंहासनबाट उठेर महाविष्णुले त्यो अधिक मासको सम्पूर्ण दुःखको जो गाथा रहेको थियो त्यो भन्दै भन्दै जानुभयो। श्री विष्णुले भन्नुभयो, हे वृन्दावनका शोभाका स्वामी, हे श्री कृष्ण, हे मुरलीधर भगवान, यस अधिमासको दुःखमा हजुरका सामुन्ने बिन्ती गर्दछु, सुनि बक्सियोस्। यसको दुखित अवस्था देखेर नै स्वामी विहीन यस अधिमासलाई लिएर म हजुरका चरणरूपी कमलमा आएको हुँ। यसको उग्र दुःखरूपी अग्निलाई हजुरले नै शान्त गरिदिन सक्नुहुन्छ। यो अधिकमा सूर्यको सङ्क्रान्तिबाट रहित रहेको छ, मलिन छ र शुभ कार्यमा सदा सर्वदा वर्जित पनि रहेको छ। यसलाई सबैले हेला गरिरहेका छन्। यो कुरा हजुरलाई पनि थाहा छ। हे ऋषिकेश, शरण पाउने इच्छाले गर्दा हजुरका समीपमा आइरहेको छ। यो अधिक मासलाई सबैले धेरै धेरै हेला गरिरहेका छन्। यो स्वामी नै नभएको, रक्षक नै नभएको जो महिना रहेको छ, यो महिनामा स्नान आदि गर्नु हुँदैन भन्दै विभिन्न प्रकारका देवताहरूले पनि उसको अपमान गरिरहेका छन्। 12 महिना कला क्षण त्यस्तै गरेर अयन संवत्सर आदिका स्वामीहरूले आफ्ना स्वामीहरूको घमण्डमा यसको अति धेरै अनादर गरे। त्यसैले यसले मृत्युको कामना गरिरहेको छ। यसै दुःखको अग्निले जलेर यो मर्नका लागि तयार भएको थियो। मर्नका लागि तयार भएको यो मेरा समीपमा आयो। तब अन्य दयालु व्यक्तिहरूद्वारा प्रेरित भएर हे ऋषिकेश, शरण पाउने इच्छाले म कहाँ आएको, यसलाई मैले हजुरसम्म ल्याउने निर्णय गरेको हुँ। घडी घडी रुँदै रुँदै यसले आफ्नो सबै दुःखको जालो मलाई सुनाएको थियो। यसको यो ठुलो दुःख हजुर बाहेक अरू कसैले पनि कहिल्यै पनि हटाउन सक्दैन। त्यसैले यस निराश्रयको हात समातेर म हजुरका शरणमा आएको हुँ। अब अवश्य पनि हजुरले यसको रक्षा गर्नुहुनेछ। हजुर अरूको दुःख सहन सक्नुहुन्न। हजुरले आफ्ना भक्तहरूलाई अथवा कोही असल जनलाई जो दुःख परेको हुन्छ त्यो देखेर हजुर करुणाले आर्द्र हुनुहुन्छ र उनीहरूको रक्षा गर्नुहुन्छ। यो हजुरको विशेषता रहेको छ। त्यसै कारणले गर्दा हजुरले यसको पनि रक्षा गरिदिनु पर्यो। हजुरलाई वेदवेत्ताहरूले करुणाका सागर भन्दछन्। त्यसैले यस दुखीलाई कृपा गरेर सुख प्रदान गरी बक्सियोस्। हे जगतपते, हजुरको चरण कमल प्राप्त गरेको प्राणी शोकको भागी हुँदैन भन्ने वेदवेत्ताहरूको भनाइ जो रहेको छ त्यो कसरी मिथ्या हुन सक्दथ्यो? त्यो मिथ्या हुन सक्दैन। म माथि कृपा गरेर भए पनि यसको दुःख दूर गर्नु हजुरको कर्तव्य भएको छ, किनभने म सबै काम छोडेर यसलाई लिएर यहाँसम्म आएको छु। म यहाँ आउनुलाई सफल गरी बक्सियोस्। आफ्ना स्वामीका सामु बारम्बार कुनै पनि गुनासो गरिराख्नु हुँदैन भनी नीतिका ज्ञाता ठुला ठुला जनहरूले सर्वदा भन्ने गर्दछन्। त्यसै कारणले गर्दा आफैले बुझेर आफ्ना शरणमा आएको यो दुखी मलमासको अथवा यो अधिक मासको हजुरले रक्षा गरिदिनुहोस्। यसरी अधिक मासको सबै दुःख भगवान श्री कृष्णचन्द्र पुरुषोत्तमसँग बिन्ती गरेर हरि भगवान कृष्णका मुख कमलतर्फ हेर्दै कृष्णकै नजिकमा हात जोडेर उभिनुभयो।
ऋषिहरूले भने, हे सुतजी, हजुर दाताहरूमा श्रेष्ठ हुनुहुन्छ, हजुरको दीर्घायु होस्, जसले गर्दा हामी हजुरका मुखबाट भगवानका लीलाको कथारूपी अमृतलाई पान गरिरहन पाएका छौँ र हामी सदैव यसरी नै हजुरका मुखारवृन्दबाट पुरुषोत्तम भगवानका लीलाहरू सुनिरहन पाऊँ। हे सुतजी, गोलोकवासी भगवान श्री कृष्णचन्द्रले श्री विष्णुलाई फेरि के भन्नुभयो र के गर्नुभयो इत्यादि संसारको कल्याण गर्ने विष्णु कृष्णको संवाद जे जति पनि भयो, अधिक मासले जे जति पनि भन्यो, त्यो सबै हजुरले हामीलाई भन्नुहोस्। परम भक्त नारदले नारायणसँग के सोध्नुभयो हे सुत, यस समयमा त्यो हामीलाई बताइदिनुहोस्। नारदजीप्रति भनिएको भगवानको वचन तपस्वीहरूका लागि पनि परम औषधि समान रहेको छ। त्यसैले हे सुतजी, हामी हजुरका मुखारवृन्दबाट मुनि नारायणले नारदजीलाई जे बताउनुभयो, त्यस्तै गरेर श्री कृष्णचन्द्र परमात्माले श्री विष्णु र अधिक मासका सामुन्यमा जे पनि प्रसङ्ग बताउनुभयो, जे पनि घटना घटाउनुभयो, अब त्यो बताइदिनुहोस्। यसरी शौनकादि 88,000 ऋषि मुनीश्वरहरूले सुन्दर प्रश्न गरिसकेपछि अत्यन्तै प्रसन्न हुनुभएका सुतजीले यसपछिको प्रसङ्ग सुनाउन प्रारम्भ गर्नुभयो। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये षष्ठोऽध्याय हरे नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले पुरुषोत्तम मास माहात्म्य अन्तर्गत छैटौं अध्यायको कथालाई पनि श्रवण गरेका छौँ। भोलिका दिनमा सातौं अध्यायको पावन कथा लिएर उपस्थित हुनेछौँ। पुरुषोत्तम भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस् भन्ने शुभ भावसहित अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार, जय श्री राधे।